एउटै हो।
तपाईँहरूले घरै बनाउनुहुन्छ न यो? खानेकुरा त केही पनि किन्दिनँ दिदीले त, लिएर गइन्छ।
सोधेको के अरे
र यो त कति होला ए बा।
गुन्द्रा नराखे हुन्छ।
यो चाहिँ गाउँतिरबाट पार्सल आएको साथीहरू। हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to new video, new दिन, न्यू भ्लगको साथमा सदाका दिन जसरी आज पनि आइसके साथीहरू तपाईँहरूको माझमा। आज चाहिँ म बजार जान थालेँ हुँ। तिहारको सामान चाहिँ छुटेछन् अलिकति, त्यही भएर चाहिँ लिन जान थालेँ। तर पसलहरू बन्द छन् क्या आज, थाहा छैन। दिदी र म भएर बजार झर्दैछौँ। कस्तो सुनो सुनो छ चाडपर्वमा फेरि बजारमा बस्ने सबै गाउँघरका आएर भरिन्छन्। चाडपर्वमा फेरि बजारतिर सुनै बनाएर जान्छन् के। सुनो सुनो छ न। हेर त यहाँका फुल कति थियो, टिपेर राख्नु चाहिँ के के चोर्दैछ न है।
छोडिदियो
कति थियो यहाँ फुल, यस्तो भइएछन्।
हो।
चोरे कि टिपेर राख्नु क्या के, अस्तिमा चोर्न आएको थियो भन्नुहुन्थ्यो। यो चाहिँ हाम्रो ठुलो मम्मीको घर हो। है फुल टिपेर राख्यौ र, फुल टिपेर राख्यौ कि चोर्दै है? ए सुन्तला पाक्न लागेछ नि त त्यहाँनिर चाहिँ सुन्तला। हामी चाहिँ घरभन्दा तल आइसक्यौँ। बुटोलबाट आउँदाखेरि लिएर आउनु पर्ने थिएन सबै सामान।
हो, मान्छे त बल्ल बल्ल आयो सानो।
आज यहाँ अझ झर्न पर्ने थिएन बजारतिर। मलाई एक्लै हिँड्ने बानी ला, म आजभोलि त केही छैन लाउनु, एक्लै रन्के काना लिट लाएर मजाले रन्किन्छु घरै आत्तैक लिट यता।
खै त अलिअलि
ल हामी चाहिँ बजार जान्छौँ, के के किन्छौँ तपाईँहरूलाई पनि देखाउँछौँ। तपाईँहरू कतै नगइकन हेरिराख्नुहोस् है। कस्तो राम्रो देखिन्छ कि तमघास, हाम्रो तमघास राम्रो तमघास हो के हो। हामीले चाहिँ यहाँ झिन्या किन्छौँ। झिन्या दिनु न, कसरी हो हजुर? कति लैजानु? एक दर्जन। कसरी हो दर्जनलाई? र सुकाउनु पर्छ क्या अन्त ल छोपिदिउ त मोबाइल क्यामेरा। यही
भित्रको नि एउटै हो। भित्रको राम्रो खाने कि कस्तै छ? एउटै हो।
तपाईँहरूले घरै बनाउनुहुन्छ न यो? एक दर्जन चाहिँ बजार गएर आइसक्यो साथीहरू, यत्रो सामान लिएर।
जाडा भइहाल्छ
के रे
खोलेर देखाए कि
यत्रो सामान लिएर आइसक्यो हामी। आउँदाखेरि अटोमा। यो चाहिँ झिन्या हो, के हो यो?
ए अझ नदेखा।
यो चाहिँ तिहारलाई पार्सल आइसक्यो साथीहरू, मेन पार्सल कोदाको।
तिनतानी
यहाँ पनि छ पिठो लिएर आयौँ।
खेल्दैन आज के
यो अर्कै हो,
के हो?
अरू छ। यति हामीले ल्याएको सामान। खानेकुरा त केही पनि किन्दिनँ दिदीले त, लिएर गइन्छ।
सोधेको के अरे
र यो त कति होला ए बा।
गुन्द्रा नराखे हुन्छ।
यो चाहिँ गाउँतिरबाट पार्सल आएको साथीहरू। चिसोमा अहिले तातो काम गर्छ कि दाइ भाइ खुवाउन त पर्यो के रे, परेन र। ल मैले चाहिँ माजुला बरु दुईटा हात कसेर भनेर त्यो कालो भाँडा मान्न पर्दैन, तेल लाएर प्लास्टिकसित।
बिहान नहर
ए भगवान्,
त्यो प्लास्टिक त डढ्छ है।
तिमीले जान्दैनौ कि तिमीलाई थाहा छैन के
तपाईँलाई चाहिँ थाहा छ ल।
होइन?
यस्तो कसैले देख्नुभएको थियो साथीहरू नयाँ स्टाइल? तपाईँहरूले पनि सिक्नुहोस्। अब त्यो भाँडा चप्किन्छ त्यो, अब त्यो भाँडैसित त्यहाँ के हुन्छ नि थाहा छैन है। अब ती
चप्किन्छ चप्किन्छ,
भाँडो बिग्रिन्छ,
केही हुन्न, यस्तै हो।
झन् कालो हुन्छ भाँडो।
सिका हो तिमीहरूले पनि।
मैले माग्छु बरु लौ। आज हामीले फेरि हिजो मैले सेलरोटी एक्लै बनाएँ, आज मन्जु दिदीलाई एक्लै बनाएर,
खोलेछु।
मन्जु दिदीलाई एक्लै आज घरतिर फेरि अर्कै भन्छ न, ठकन रोटी अन्त हाँस्छन् उतातिर फेरि।
ठेकासे रोटी बनाउँदैछौँ गाइज।
हो के त्यही भन्, ठकनी अन्त हाँस्नुहुन्छ आएर मम्मीहरू हाँस्थ्यो के रे एकचोटि मैले त्यही भनेको अनि यत्रो यत्रो गोलो रोटी बन्छ है।
ऊ कहाँ राख्नु त?
हाम्रो कुसुमले गाइज ठेकासे रोटी भन्छन् ठकने रोटीलाई।
आएर घरतिर अर्कै रोटी अन्नु दिएको मम्मीहरूले।
के
यो पिठो मार्नै गाह्रो हुन्छ साथीहरू।
त्यो उमा प्यालो प्लास्टिक भाँडा राखे मुनि
आज लास्ट हो, भोलि चाहिँ टिका। साथीहरू तपाईँहरूले चाहिँ रोटी बनाएर भ्याउनु भयो होला, हामीले चाहिँ अझै सकेका छैनौँ।
पानी लिएर आऊ है मन्जु यतिकन।
थोरै हुन्छ।
यस्तो पनि कसैले गर्छ यस्तो उपद्रो मम्मी?
नचलाउ को नचलाउ, त्यसलाई छुनी त होइन।
यसलाई छुन हुन्न।
त्यही हात चप्के चप्के होला फेरि।
ए तिहार दिन रोटी बनाउँदाखेरि डुँडै बनायो
यति रोटी बनाइदिन भनेको गाइज, मम्मी नभइकन यिनीहरूको केही उपाय लागेन
त्यो त त्यही त हो र, आमा बिना त संसारै अधुरो हो नि।
हो।
ल भगवान् त
हामीले आमामा माइत छोडेर नि यहाँ बसेर बनाछौँ त,
तपाईँ त बुढी हुनु हो,
हामी आमा बिना नि बसे हमै यत्नै
हामी त सक्दैनौँ। त्यही भएर हामी बिहा गरेर घर गएर फेरि आएर यहीँ बस्यौँ।
हो।
हो त के अरे रोटी बनाउँदाखेरि राम्रो भएन नि, यस्तो रिस उठ्छ नि त। हो च्यात्तै चुडेर हिँड्दा हुन्छ, पछि नसकिकन बनाउँदै जाँदा राम्रो भयो भने फेरि
ए हजुर त्यस्तरी हो
बनाउन मन लाग्छ कि। ए फुरो फुरो रोटी फुरो हेर है, दुई बहिनीको जस मिल्लान् जस्तो छ।
भन्छन् किन सुरु सुरुमा त्यस्तै अप्ठ्यारो माथिको राम्रो हुन्न अरे।
हो सही कुरो, हातेको र मातेको राम्रो हुन्छ, तर यो पोचीबाट बनाएको भएन है।
त्यसको
ओ खुर्सानी ढाल्छु अरू भने फेरि
फर्केर फेरि
डल्ले खुर्सानी यस्तो खुर्सानी केही त हुन्न,
हो यो कालो आएको फिटा खुर्सानी केही पड्केछ,
जेता होला पड्केर आँखा होला। ऊ म गर्दैन
हल्का चिरेर हाल्यो भने अब त पड्किन्न होला नि।
खै आँखा जोगायो भाइ,
म यता छु, तै नजिक छिस्, नन उफ्रिँदै यतै आमा नि होइन। त्यही धेरै
तेलसित लास्टै डर लाग्छ।
ए उस्तो यसो भन्दा त म त यसो सजिलो मान्छु कि
ल म अल्घी देखिन्छु क्या के त्यो त भयो, रातो भयो। रोटी फुरेन लागेको भयो।
अहिले पुरै बेला भनौँ लाग्यो त्यस्तै गएर ट्याप्प चाप्नुहोस्।
होइन, यो त हुँदै भयो। खुर्सानी हाल्दाखेरि त झन् अलिअलि पनि छैन।
के भएछ
के भएछ यस्तो उम्लेको तातो, त्यसलाई हात पर्ने नि के हुँदो, हात त रहन्न भयो नि त।
अहिलेको मान्छे मेरो हात त रहेन भनिरहेको थियो, फेरि के भयो? ल तपाईँ बुटोलाई पुरा क्या। कहाँ गइस् रै यता आइज।
ए रोटी हामीले चाहिँ ठकनी रोटी चाहिँ बनाएर भ्याइयो साथीहरू। मम्मीले चाहिँ चिनी रोटी हाल्नु, चिनी रोटी चिनी रोटी चिनी रोटी चिनी रोटी चिनी रोटी।
यहाँ
यो चाहिँ खुदे रोटी हो। ओहो रे, यो चिनी रोटी त कसले खाला, यस्तो बाहिरै देखे चिनी, तर यो चाहिँ चढाउनलाई बनाउनुको रे।
यहाँ हेर्न भाउजूले हात हालेर
यहाँ हेर्नुहोस् रोटी हाम्रो यो ठेकासे रोटी चाहिँ यस्तो भए, ठकनी रोटी हेर्नुहोस्। अझै
के भयो?
त्यो चाहिँ अझै बनाउँदै हुनुहुन्छ उहाँ दिदीले। मेरो चाहिँ यस्तो बस्ने बेला मेरो यसो
आइज कि 7 गते आइज। हामी भाउजू र म 7 गते लच्छी दिदीलाई लिन जाने के,
कुसुम भने जस्तो कहिले हुन्न के, यता नदेखाउको
त्यो देखाउनु त। अनि
त्यही हो। रोटी चाहिँ आज ज्यादै दुःख दिए रोटी नबनेर। अब भन भने झिन्या रोटी नि त्यस्तै परेछन् क्या।
राखिदिने हो र यति
दसैँमा माटाको रातै रात, तिहार पिठाको, अब चाडपर्व नि भ्याइने भयो नि त।
यति के राखिदिने हो?
त्यसमा छैन।
अब यति हो, केही छैन फुलाउने।
यत्रो भयो, अब यो सब ओसिने होला।
अँ यो त ओसिन्छ,
अनि खाने कोही छैन, चारजना
यो पुरानो गोडा चार
त्यति हो।
तिमी धेरै नकर कि तिमी चुप्प लाग्ने गर कि तिमी।
नदेखाउनु क्या।
ल
न भयो यहीँ राख्यौँ।
मेरो कान्छी नन्दा
हामीले रोटी बनाएर भ्याइयो साथीहरू। अब चाहिँ अर्को साल तिहारसम्म बाँचिन्छ कि मरिन्छ त्यो त थाहा छैन।
ए खसो
त्यही पनि यो तिहारलाई अब welcome गरेर बिदाई पनि गर्ने बेला भइसक्यो। भोलिको दिन मात्रै बाँकी छ होइन, हो कि नै?
हो।
यस्तो यो ताई जले बसालेको त्यसैले उतार्न पर्छ अरे।
त्यो तेल जले हालेको उसैले हो।
त्यस्तो तिनी फुराम के त्यहाँ रहेछ तपाईँको खुट्टा सिम मस्तै चाहिँ होइछन्। अन्त भयो तिजो लाग्ने। ल साथीहरू, अब बाई बाई सबैजनालाई।
Bye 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 bye
यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण साथीभाइ इष्टमित्र सबैजनालाई ह्याप्पी तिहार। फेरि पनि अब भोलि चाहिँ टिका छ, सबैजनाले राम्रोसँग टिका मनाउनु होला, राम्रोसँग बस्नुहोला, राम्ररी खानुहोला।
यता त के हो र त्यसो भने?
तिहारका रोटीहरू धेरै नखानुहोला, फेरि पखाला लाग्न सक्छ, डायरिया आउन सक्छ। त्यही भएर यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर बस्नुहुने सबैलाई धन्यवाद भन्दै आजको लागि चाहिँ बिदा लिन चाहन्छु। भोलिको नेक्स्ट भिडियोमा आउनेछु भन्दै सबैजनालाई बाई बाई।
bye bye.